नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। विशेष गरी आज जनसरोकारको एपिसोड लिएर हामी आइपुगेका छौँ लोवर दलपचन। यहाँ राई विकास बोर्डको आयोजनामा धनुकाँड प्रतियोगिता सम्पन्न भइरहेको छ। विशेष गरेर राई समुदायले अहिले घडी जनजातिको पनि माग गरिरहेको छ भने जनजातिको स्तरमा आफूलाई चिनाउने राई समुदायको धनुकाँड एउटा मुख्य अथवा सांस्कृतिक खेलकुद हो। यसलाई एउटा यसको सांस्कृतिक महत्त्व छ। यसै कुरालाई ध्यानमा राखेर आज विकास बोर्डको आयोजनामा यहाँ धनुकाँड प्रतियोगिता सम्पन्न भइरहेको छ। राई विकास बोर्ड अनि किराती खम्बु राई सांस्कृतिक संस्थानको संयुक्त आयोजनामा आज 37 नम्बर समष्टि अन्तर्गत लोवर दलपचनमा धनुकाँड प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा राई विकास बोर्डका अध्यक्ष एमएस राई उपस्थित रहेका थिए। विशेष गरेर राई जातिले जनजातिको माग पनि गर्दै आइरहेको छ भने उही जनजातिको मागलाई थप टेवा दिने उद्देश्यले राई समुदायले यसरी आफूहरूका जातीय संस्कृति, जातीय खेल, भाषा आदितर्फ पहल गर्दै आइरहेको छ। यसका साथै क्षेत्रमा रहेका प्रतिभाशाली खेलाडीहरूलाई अघि ल्याउन पनि यस कार्यक्रमको उद्देश्य रहेको बताइएको छ। प्रतियोगितामा कालेबुङका विभिन्न भेगहरूबाट प्रतियोगीहरूले भाग लिएका थिए। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ कार्यक्रम आयोजक समिति पक्षबाट मेघराज राई र यहाँसँग हामी कार्यक्रमबारे केही कुरा गर्नेछौँ। र सो के कार्यक्रम भइरहेछ आज?
आजको दिन हामीले खम्बु राई विकास बोर्डको तत्वावधानमा कालिम्पोङ महकुमा समितिसित मिलेर यहाँनिर हामीले एउटा धनुकाँडको प्रतियोगिता राखेका छौँ। यसको राख्नुको मूल उद्देश्य हाम्रो के थियो भने हामीले महकुमा स्तरमा यो प्रकारको प्रतियोगिता राखेर डिस्ट्रिक्ट लेभलमा पनि हामीले 5जना चाहिँ छानीवरिकन उहाँहरूलाई चाहिँ हामीले यदि उहाँहरूको क्वालिफिकेसनले वा दक्षताले भ्याएको खण्डमा उहाँलाई फेरि फर्दर कुन प्रकारले हामी तालिम दिन सक्छौँ त्यसको एउटा व्यवस्था मिलाउने खम्बु राई विकास बोर्डले सोचेको छ।
जुन चाहिँ राई सांस्कृतिक बोर्ड छ है, यसले यो बाहेक अरू के के कामहरू गरिरहेछ?
अब यो तपाईँको बाहेक चाहिँ हामीले एउटा सोसियल उसको निम्ति चाहिँ पिउने पानीको दुई ठाउँमा हामीले चिन्हित गरेका छौँ, एउटा पुदुङमा अनि एउटा चाहिँ जलढकाको माथि धौलेमा। र त्यसबाहेक हामीले सानसानो यो ग्रामीण इलाकामा गोरेटोहरू त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ।
गर्नुहुँदैछ?
अनि यो स्किल डेभलपमेन्ट जुन चाहिँ अहिले चल्दैछ त्यसमा पनि हामीले केही नानीहरूलाई चाहिँ पठाउने त्यो व्यवस्था मिलाएका छौँ। साथसाथमा यो सायद 2017मा हामीले 100जना विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप पनि दिने बोर्डले पारित गरेको छ। अनि त्यसमध्येमा चाहिँ 30जना जो हायर स्टडिजमा पढ्ने उहाँले सोचेका छन् वा पढ्दैछन् राम्रो राम्रो विधामा, उहाँलाई पनि हामीले एकदमै उहाँहरूको जुन चाहिँ पढाइको खर्च चाहिँ पूर्ण रूपले बेहोर्ने बोर्डले त्यो पनि सोचेको छ। र एउटा कुरो म तपाईँलाई बताइराखौँ, यो ठाउँ चाहिँ तपाईँको राईको चाहिँ धनुकाँडमा र भाषा अनि संस्कृतिको चाहिँ गौडा हो यो। र यहीँबाट नै हामीले किराती खम्बु राई सांस्कृतिक संस्थान लगायत खम्बु राई विकास बोर्डले संस्कार संस्कृति सम्बन्धी धेरै कुरो पाएको छ। अनि धनुकाँडमा पनि अहिले तपाईँहरूले जुन चाहिँ पेदोङमा जुन चाहिँ खेला अहिले चल्दैछ, तपाईँहरू त्यहाँ पुग्नु पनि भयो होला, त्यहाँ पनि रिप्रेजेन्ट गर्ने चाहिँ प्रतिनिधि गर्ने चाहिँ यही ठाउँको छ। तर अभाग्यवश यो ठाउँ चाहिँ एकदमै एक्सपोजरमा आउनु सकेको थिएन, यो आउनु सकेको थिएन। अनि यहाँनिर चाहिँ हामीले के सोच्यौँ भने ट्यालेन्ट हन्ट गर्नु हो भने चाहिँ यो ठाउँबाट सुरु गरौँ न, यो ठाउँलाई हामीले चिनाउँ न भनेर चाहिँ हामीले यो ठाउँलाई चाहिँ योपालि खम्बु राई विकास बोर्डले चाहिँ छानिवरिकन यो महकुमा स्तरको धनुकाँड खेला चाहिँ हामीले यहाँ गराउँदैछौँ।
दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ गाउँले रमेश तिम्चिपा र विशेष गरेर राई समुदायमा यो धनुकाँडको के कतिको महत्त्व छ भन्ने कुरा अब यहाँबाट हामी जान्नेछौँ। र अङ्कल, जुन चाहिँ यो तपाईँहरूको राई समुदायमा धनुकाँड खेलाउनु हुँदैछ, यसको महत्त्व चाहिँ के छ, सांस्कृतिक महत्त्व?
खम्बु राईहरूले पहिलादेखि नै एउटा मतलब जति बेला खेतीपाती हुँदैन थियो त्यो समयमा सिकार गरेर नै मतलब अब एउटा आफ्नो जीविका चलाउने प्रथा मानिन्थ्यो अर्थात् थियो।
पछिबाट आएर सिकार केही कम्ती रूपले सिकार गरेर जुन एउटा जीविका चलाउने मात्रै होइन, एउटा वैवाहिक सम्बन्ध, विवाह कार्य, जति पनि कार्यहरूमा एउटा भोजको रूपमा खाने अर्थात् मासुहरू प्रयोग गर्नेमा सिकार गरेर नै चलाउँथ्यो। र पछि आएर यो एउटा खेलमा परिणत भयो। र अहिले भन्नुपर्दाखेरि खम्बु राईहरूको प्रायः सबैको नै एउटा सिकारी भन्ने पूजा हुन्छ। सिकारीहरूलाई हामी विभिन्न नामले पुज्न सक्छौँ। जस्तो म मेरो आफ्नो भाषामा बोल्नु हो भने वाइटाङ सिकारी भन्छ, वाइटाङ सिकारी, थोक्रे सिकारी, लाउरे सिकारी, यो धेरैवटा सिकारीहरूलाई चाहिँ मतलब खम्बु राईहरूले पूजा गरेर अर्थात् सिकारमा जाने है। सिकार त्यो पूजा गर्दाखेरि पनि त्यो भाले मारेर, एउटा भाले, ठुलो भाले मारेर जुन चाहिँ सकवा भन्छ, एउटा घुङ्रिङ खिपेको माथि त्यसको टाउको गाडेर त्यो पूजा सम्पन्न भइसकेपछि चाहिँ तपाईँको त्यो दिन सिकारमा जाने अनि सिकार गएर आउने त्यस्तो थियो। तर अब अहिले पछि आएर त्यता सिकार गर्ने एउटा ऊ पनि हरायो है, एउटा सरकारी तौरले नि त्यसलाई अब एउटा बन्द भएर आयो। त्यहाँदेखि पछि आएर यो खेलको रूपमा परिणत भएको र एकदम खम्बु राईहरूको चाहिँ यो धनुकाँडसँग चाहिँ एकदम सम्बन्ध छ। र शिर उभाउने, जो खम्बु राईहरूले शिर उभाउँछ, कुनै शिर ढलेको छ शिर उभाउने कार्य गर्छ भने त्यति बेला यो धनुकाँड बेगर हुँदै हुँदैन। धनुकाँड एकदम अनिवार्य। अनि खम्बु राईहरूको घरमा सबले धनुकाँड बनाएर राखेको हुन्छ। तर अहिले जुन चाहिँ यो तीर छ त्यति बेलाको चाहिँ काने हुन्छ र अहिले काने नै त्यो काँड नै राखेर उनीहरूले पूजा गर्ने, शिर उभाउने, हरेक प्रकार गर्ने गर्छ।
र तपाईँहरूले जनजातिको माग पनि गर्दै आइरहनु भएको छ होइन, त्यो जनजातिलाई पुष्टि गर्ने एउटा यो उद्देश्य पनि हो कि तपाईँहरूको मान्न सकिन्छ?
हजुर हजुर, हो, एकदम सही हो। किनभने हामीले दस्तावेजलाई हामीले कलकत्तादेखि दिल्ली आरजिआईसम्म पुर्याउँदाखेरि यही धनुकाँडको चित्र दिएर राखेर नै हामीले त्यसलाई पुष्टि गरेका छौँ।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ खम्बु राई सांस्कृतिक विकास बोर्डका अध्यक्ष एमएस राईज्यू र यहाँसँग पनि हामी कार्यक्रमबारे केही कुराकानी गर्नेछौँ। हजुरहरूको आगामी कार्यक्रम के छ?
यो धनुकाँड प्रतियोगिता त हाम्रो एउटा संस्कृतिको एउटा भाग हो र अरू कार्यक्रममा भन्दाखेरि हाम्रो विकास बोर्डलाई चाहिँ बङ्गाल सरकारले फन्ड दिएको हुनाले घर निर्माण गर्ने मुख्य एउटा फन्ड दिएको छ, जसमा हामीले 500वटा घर निर्माण गरिरहेका छौँ। त्यसको साथसाथै हाम्रो भाषा, लिपि इत्यादिमा हामी अगाडि कार्यक्रम गरिरहेका छौँ। जस्तै भाषाको लागि हामीले 30वटा केन्द्रहरू खोलेका छौँ र यो केन्द्रहरूमा अहिले हाम्रा विलुप्त भएका भाषाहरूको अहिले पठन पाठन हुँदैछ र सिकाइँदैछ। र त्यसरी नै हामीले हाम्रो एउटा यो अहिले जुन चाहिँ यो अहिलेको सिजन छ, यसमा हामीले अन्नबालीहरू निकालेर हामीले एउटा सिली डान्स गर्ने प्रथा छ, जसमा चाहिँ हामीले अन्नबाली काटेर हामीले त्यसको भगवान्लाई वा हाम्रो प्रकृतिलाई हामीले पुज्दै हामी धन्यवाद दिँदै हामीले सिली डान्सहरू गर्छौँ र सिली डान्स गर्ने पनि हामीले एउटा कार्यक्रममा राखेको छौँ। यो कार्यक्रममा हामीले 30वटै सेन्टरहरूमा यसरी गरिरहेका छौँ र यसबाहेक पनि हामीले धेरै कार्यक्रम जस्तो पर्यावरण क्षेत्रमा कार्य गरिरहेका छौँ, जस्तै वृक्षरोपणहरू र वृक्षरोपणहरू गरेर गत वर्ष पनि हामीले धेरै वृक्षरोपण गऱ्यौँ। आउँदो सालको लागि पनि वृक्षरोपणका लागि हामीले धेरैवटा कार्यक्रम लिएका छौँ। प्रत्येक जग्गामा नै हामीले नर्सरीहरू खोलिसकेका छौँ र साथसाथै हामीले हाम्रा युवाहरूलाई अगाडि बढाउनको लागि स्कुल डेभलपमेन्टमा नि हामीले अगाडि बढाइरहेका छौँ। यसरी 50जना हाम्रा युवाहरूलाई स्कुल डेभलपमेन्टका लागि छनौट गरेर कालिम्पोङमा ट्रेनिङ दिइरहेका छौँ र यसको साथसाथै हाम्रा पछाडिएका हाम्रा नानीहरूका लागि पनि 100जना जसले चाहिँ अहिले फाइनल इक्जाम दिँदैछ उहाँहरूलाई हामीले एउटा स्कलरसिप दिएर प्रोत्साहित गर्ने हामीले कोसिस गरेका छौँ।
र यसरी जातीय संस्कृति संरक्षण सँगसँगै लोक खेलहरूको संरक्षण गर्ने उद्देश्यले यसरी यहाँ यो धनुकाँड प्रतियोगिता सम्पन्न भएको हो। यसका सँगसँगै यस खेलको अर्को मुख्य उद्देश्य के छ भने विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा रहेका कला जुन प्रतिभावान नानीहरू छन्, प्रतिभावान कलाकारहरू छन्, उनीहरूलाई अघि ल्याउनु पनि यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।